हामीले चाहिँ यसलाई कमेरो पानी भन्छ क्या। के भन्नुहुन्छ त तपाईँहरूले? ल त हेर्नु अब खैरेनी ट्याक्क लाएर
हो त, रबर उदय किलो।
सब देखिन्छ यहाँ, हाम्रो घर पनि देखिरहेको मजाले। नरिसाउनु त, किन हेर के रिसाइरह होला आमा। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको ठ्याक्कै 11:30 भएको छ। अनि आमा कस्तो गाह्रो बनाएको। म चाहिँ बिहान 9 बजीतिर उठेर त्यसपछि खानासाना यताउति, बाबालाई, बाबा काममा जानु भएको थियो नि त, अनि खानासाना बनाउनु पर्ने थियो। अनि भात दाल अनि के भन्छ अरे त्यो आलु भुजिया बनाएर चाहिँ टक्क रेडी बनाएर भर्खरै खाएको, खाएर अनि टक्कै एकछिन रेस्ट गरेको। अनि रेस्ट गरेँ, अनि रेस्ट गरेर चाहिँ टक्क लाएर आजको हाम्रो चाहिँ के छ भने एकदमै हाई डिमान्डमा हाई के भयो यार, हाई हाई माथि चढ्ने ऊ छ कि ईश्वर दाईको र मेरो। म तपाईँहरूलाई अब आज म तपाईँहरूलाई मजाको त्यो भ्यू पनि देखाइहाल्छु। तर फेरि आजको वेदर यस्तो नराम्रो छ कि हेर्नु न, तुवालो लगाएर केही देखिरहेको छैन कि पानी पर्ला जस्तो देखिरहेको छ। त्यही भएर अलिकति तनाव भयो। त्यही पनि त्यहाँबाट राम्रो देख्छ भने म अभियसली नै देखाउने छु। हिजो चाहिँ अब जाने भनेर गएको थियौँ, जान चाहिँ गइएन किनभने बाटो चाहिँ एकदमै लामो छ। त्यहाँको लागि 3 घन्टा त म्याक्सिमम् छुट्याउनै पर्छ, उकालो ठाडै उकालो हो। त्यही भएर नै त्यहाँको लागि अलिकति टाइम चाहिँ छुट्याउनै पर्छ। त्यही भएर हिजो 2 बजीतिर गएको थियौँ। अनि त्यहाँदेखि अब यता फुटबल पनि खेल्न पऱ्यो नि त, अनि फुटबल खेल्न भ्याउँदैन जस्तो लाग्यो। अनि त्यही भएर दाइलाई चाहिँ ल आज त्यता नजाऊँ, अनि आज यसो यता राउन्ड हानौँ, त्यसपछि अनि भोलि 12 बजीतिर चढौँ त घाम लागेपछि भनेको। घाम यस्तो छ है अवस्था पुरै, के हो के हो, घाम पनि अलिअलि चिरचिर पोले जस्तो भए ठिक छ, केही भएन। अब जानु चाहिँ पर्छ नै। अनि दाइले भर्खरै फोन गर्नुभएको थियो, रेडी भएर आऊ, अब निस्किनुपर्छ, हिँड्नुपर्छ भन्नुभएको थियो। सो यो हुँदैन खाँदै पेटलाई घटाऊँ भनेको घट्दैन जस्तो लाग्यो, जति गरे नि हुँदैन। बल खेलेछु आमामा, हिँडेछु आमामा, खाना त्यस्तै कन्ट्रोल भन्नु त के भन्नु, यस्तो मजाले बल खेल्दा आएर यता आएर आगो ताप्दै रामेन हानिदिन्छ, करेन्ट हानिदिन्छ, अनि कहाँ अनि हुन्छ त नि। छोडिदियो अब त्यो कुरा नगरौँ। अब निस्किन्छु म पनि बिस्तारै। अब दाइ पनि रेडी भएर बसिरहनु भएको छ ट्याक्क लगाएर। So let's go. ल दाजुभाइहरू, अहिले चाहिँ म ठ्याक्क दाइको घर आइपुगेँ। अनि हामी जान लागेको चाहिँ ऊ त्यो डाँडामा हो, तपाईँहरूलाई भनिसकेँ नि त मैले। ट्याक्क लाएर कस्तो मधुर आएको ठ्याक्क त्यो डाँडामा हो। अनि ए खोइ चस्मा, ए यो हेलमेटमा हाल्न मिल्छ नि यो त, सिसे निकाल्नुपर्छ के काम छ नि। चस्मा अरे हेर्नु न, यो बाइकमा लाउन सही हुन्छ कि यो चाहिँ। अनि हेलमेटमा हालेर लाउनु चाहिँ दामी हुन्छ।
के हाल्यो यहाँ तिमीले?
केही नै हाले छैन।
हेर्न खिच के?
कस्तो ह्यान्डसम देखायो तपाईँले त यार।
तिम्रो आँखै राम्रो हो।
त्यो टोपीले झन् आम्मा।
हो, लास्टै लास्टै लास्टै।
लास्ट ह्यान्डसम यार दाइ यार।
तिम्रो आँखै राम्रो हो के?
आँखा राम्रो होइन कि दाइ भनेर भएको कुरा गर्दा नि तपाईँलाई मजाक जस्तो लाग्छ है, होइन त? ल अब हामी चाहिँ निस्किन्छौँ अब माथितिर। ल हामी चाहिँ लाग्यौँ अब टक्क लाएर। अनि पार्टी प्यालेसतिर आज राम्रै भोज छ जस्तो छ दाइ, लुसुक्क गएर आउने हो क्या।
अब यो प्लास्टिक स्लास्टिक भयो झोला सोला लिएर आएर होइन।
प्याक स्याक आफै प्याक स्याक हान्यो टक्क है। आमा दामी हुन्थ्यो दाइ।
पाउँछ खायो बस्यो।
है कस्तो सोच्नु भएको दाइले, जाऊँ न त। ए ल त्यहाँनिर चाहिँ भोज भइरहेको छ कि, अनि त्यही भएर यसो अब सतर छैन है, बाइक त छैन, सधैँ सतरले। ल हामी जान लागेको डाँडो त्यही हो, टक्क लाएर। हिजो चाहिँ अब त्यस्तै त्यस्तै भएको छ दाइ है। सो आज चाहिँ टक्क लाएर
अब जाउँ न भाइ अब।
हौसलाको साथ दाजुभाइ निस्केको छौँ के अरे। अब दाइले हौसला दियो भने उक्ल्यो, नत्र त त्यस्तै हो,
होइन, जान त गइन्छ, कति घन्टामा पुगिन्छ, पुग्न चाहिँ पुगिन्छ।
पुगिन्छ, नपुग्ने होइन, तर बल खेल्ने गरेर आइपुग्नु पनि पर्छ।
बल खेल्न हेर जाउँ न पहिला।
कन्डिसन अब उकालो लाग्दाखेरि के कस्तो हुन्छ नत्र।
उकालो देख्दै यहीँबाट आत्तिसक्यो हेर।
टाढै छ नि त यार, आम्मा
बाटो बाटो बाटो, फर्स्ट चौतारा, सेकेन्ड चौतारा, थर्ड चौतारा, थर्ड चौतारा पनि त्यो टुप्पामा हेर न।
ए पुरै माथि त्यहाँ डाँडासम्म है, त्यहाँ पुग्नुन्जेलसम्म त राम्रै। तर आज चाहिँ बल खेल्न मलाई जहाँसम्म लाग्छ भ्याउँदैन जस्तो लागिरहेको छ, किनभने अब त्यो उकालो देख्दै अब
यहीँबाट मन आत्तिसक्यो।
आत्तिनु हुन्न दाइ, ढुक्क हुन्न। म तिलिचो जाँदा त्यही त भयो नि भने कि यस्तो हेर्दा त्यो 22 घुम्ती आमा थत कस्तो डेन्जर है 22 घुम्ती त, ए भगवान् डरै लागेर यार नसकेरै फर्किनु त अब के अन्दाज भयो। ठिक छ, अब मन दुखाउने कुरा होइन। म चढ्न चाहिँ चढ्छु, यत्तिकै हिँडायो भने त चढिहाल्छु नि त, है ढुक्क चढिहाल्छु नि। के के हो बढी बोलिहाल्नु मैले ठिक्कको है।
चढिहाल्छ नि, होइन
ल अब जाम के अरे टक्क गफ गर्दै जाने हो बिस्तारै। अनि हाम्रो सिर्जन मोबाइल
आज यता, आज यो उकालो चढ्ने, भोलि नर्मल रुट हान्ने, भोलि र पर्सि अर्को दिन यताबाट आउँ गाउँ भएर निस्किने।
ओके ओके, ल ल। दाइको डेली रुटिन चाहिँ न्यू रुट न्यू वे के अरे new day new day new route के समथिङ मिलाएर बुझ्नु न। अनि हाम्रो यो सुन्तला चाहिँ हाम्रो श्याम दाइले दिनुभएको सिर्जन मोबाइल होइन, सिर्जन मोबाइल के अरे सिर्जन मोबाइल सर्भिस सेन्टर हो र? हो त्यही हो, मिल्यो है। सिर्जन दाइले चाहिँ दिनुभएको, thank you so much दाइ, सुन्तला दिनुभएकोमा फलोस् फुलोस् होइन। ल अब बिस्तारै जाऊँ के अरे टक्क लाएर आनन्दले। ल आज चाहिँ यो बाटो गइएन, यो बाटो चाहिँ गइयो है त हामीलाई टक्क लाएर। ल भगवान् राम्रोसँग पुऱ्याइदिनु एकदम बिस्तारै। बाटो यस्तो छ टक्क लाएर सिँढी सिँढी। त्यसो दाइ बिस्तारै है, थाकिसक्नु भयो क्या अहिले? म त पहिल्यै हो नि, पहिल्यै थाकिसकेँ नि म त। उता मनकामना जाने बाटो भइहाल्यो त्यो। यो चाहिँ सिलिङ यहाँबाट जता पनि पुग्छ, यस मनकामना पनि पुग्छ यहाँबाट गयो भने। बिस्तारै जाऊँ। त्यो फर्स्ट चौतारामा गएर चाहिँ टक्क सुन्तला खानुपर्ने हुन्छ है। जे होस् दाइ यत्तिकै चाहिँ हुनुपर्छ है, यत्तिकै चाहिँ हुनुपर्छ है।
हेर्नु कस्तो राम्रो बनाएको हेर्नु त, हेर्नु।
उकालो ओह्रालोको लागि टक्क बस्नुको लागि चढेर देखाइदिनु, त्यो आनन्द छ यार। अन्त डेटिङ बस्न पनि सही हुने रहेछ यार, गर्लफ्रेन्डहरू हुने होला
सुजन र अजित
बिचरा उनीहरू त कोही सोझो छन्, सोझो हुनुभएको सुजन दाइ र अजित दाइ त। हाम्रो ग्रुपमा सबैजना सोझो छ है, एकदमै सबैजना भलाद्मी हुनुहुन्छ। अलिकति
त्यो कस्तो खालको भन्दाखेरि त्यो सोझो पनि बाँसको लिङ्ग जस्तो है।
बाँसके लिङ्ग छ, टुप्पामा गएर भाङ्गिने। ल
गोलो कोही छैन है टायर जस्तो
छैन, मै हो, म छु त।
है। लडाइन
लाग्दैन लाग्दैन,
यो कसले बनाएको त्यो नि देखाइदेऊ न, आइसके पछाडि ल देखाउन
के देखाउनु पर्छ रि? ल पढ्नु।
त्यो बनाएको हेर न, कहिले कसको स्मृतिमा बनाएको किन बनाएको।
2082मा भर्खर बनेको रहेछ यो। पढ्नु अब मजाले, म त सास फुलेर पढ्न पनि सकिनँ, फेरि पढ्नै आउँदैन भन्नुभयो होला। पढ्न नि अलिअलि त आउँछ
अब यो उकालोमा चाहिँ स्टेप स्टेप देखाउँछु भनेर खैरेनी वरिपरि
एकदम पढिन्न। ल अब बिस्तारै खैरेनीको भ्यू देखिँदैछ है, यो रुखले छेके है। अझै माथि गएर अझै दामी देखाउँछु तपाईँहरूलाई है त, झन् माथि झन् राम्रो है।
झन् माथि झन् राम्रो।
ल हेर्नु दाजुभाइहरू टक्क लाएर खैरेनी बजार त्यो देखिरहेको चाहिँ म पढेको रामशाह स्कुल, अनि साथसाथै मेरो गाउँ पनि देखिन्छ त्यो एङ्कोटहरू। अझै माथि गएपछि झन् कस्तो देखियो त है। हैट यो उकालो हिँड्दा नि मजै हुन्छ, मजा चाहिँ साथसाथै यस्तो भ्यू देख्यो भने त छुट्टै आनन्द हुन्छ क्या। दाइले चाहिँ एक घन्टामा सकिँदैन भन्नुभएको छ, किनभने हामी चाहिँ रेस्ट गर्दै हिँड्दै रेस्ट गर्दै हिँड्दै गर्ने हो नि त, त्यो वा एकैचोटि जाने भन्ने हुँदैन। अनि फर्किँदा चाहिँ त्यो रोडबाट फर्किने, देखिरहनु भएको त्यो रोड, त्यहाँबाट फर्किन्छ। दाइ के भन्न चाहनुहुन्छ? कस्तो ह्यान्डसम देख्यो यार, थेत कसम कस्तो दामी ह्यान्डसम देखेको यार।
तेरो आँखै राम्रो क्या, तेरो आँखै राम्रो।
पसिनै तुरुरु भइसक्यो। हिजो झन् पुसपहरू हानेको पुरै यस्तो यस्तो देखेको यार। ल हेर्नु, जति माथि आयो त्यति दामी देखिन्छ कि भ्यू चाहिँ। आम्मा मनोकामना बढी त्यत्रो ट्रक झऱ्यो है दाइ, कति 12 चक्की। थेट, तर ड्राइभरहरूलाई मान्नै पर्छ यार। दाउरा बोकेर दाइ अझै हाम्रो अङ्कित दाइको हो क्या हो?
हौ अहिले जुम हान न हुन पनि सक्छ।
होइन होला, अङ्कित दाइ भिडियो हेरिरहनु भएको नि, हेर्नु त तपाईँको ट्रक हो र? होइन होला। यता हेर्नु खैरिनी कस्तो देखिरहेको फेरि। आम्मा, हिँड्न चाहिँ एकदमै मजा भइरहेछ दाजुभाइहरू है। दाइ चाहिँ अलिकति हिँड्दै बस्दै हिँड्दै बस्दै गर्नुभएको, त्यही भएर मजा आएन कि।
यहाँ हेर न
होइन त, एकछिन हिँड्यो अनि उभिनुहुन्छ तपाईँ। अनि दाइले फेरि मलाई लोत्तो बनाइदिनु भयो नि अहिले फेरि। अङ्कित लेखेको क्या त्यो उमा, तर होइन होला, ट्रक चाहिँ यस्तै छ क्या फेरि। ल हामी चाहिँ मेन चौतारा आइपुग्यो, फर्स्ट चौतारा होइन दाइ, यहाँबाट अझै लामो छ माथि चौतारा। रोयल के हो यो? रोयल मलेखुरे होइन है? सुन्नुभयो र रोयल मलेखुरे। लुक एट this Abu Khaireni, Abu Khaireni बजार। ऊ त्यता मेरो घर देखिरहेको क्या, देखिहाल्यो मेरो घर पनि यस्तो गऱ्यो। ल
उयोलाई के भन्छ योलाई
कुनलाई रुख
के भएर के भएर त्यो
दाउरा चाङलाको
चाङलाई के अरे
चाङ त अनि के त अरू होइन। ओहो आमामा कस्तो मजाले लड्नु भएको, दाउरा हानेर त होइन होला नि,
होइन देखेको नि।
थकै लाएर होला बिचरा। यस्तो यस्तो चौतारामा हो कि मजाले निन्द्रा आउने। हामी सिधै माथि जाने। भए चाहिँ सुतिरहनु भएको छ नन्दले। एकछिन नबस्ने हामी,
यहाँबाट हेर नि त खैरिनी
खैरिनी त छेकिहाल्यो नि बुढा रुखले। चौतारा हेर्नु कति वर्ष पुरानो बुढो रुख होला यार यो। ल दाजुभाइहरू टक्क लगाएर उक्लिन्छौँ माथि। अब माथि मेन चौतारा उहाँ छ, उहाँ देखिरहनु भएको छ होला, त्यहाँ गएर भेट्छु है त।
हेर नि त्यो माथि चौतारा
यो हो नि त व्यवस्था भनेको त। आम्मा ल हेर्नु, बाटो बाटोमा यस्तो मिठो पानी है त, त्यो साथसाथै यति राम्रो भ्यू। हो my God,
कसले बनाइदिएको हेर त।
स्वर्गीय हो आमा बिचरा स्वर्गीय होमनाथ थापा, ए होमनाथ पोखरेल हो बिचरा छोरो सम्झना छोरा केशव पोखरेलद्वारा निर्माणित। ए ल धेरै धेरै धन्यवाद उहाँलाई है। यस
त्यो किन नमार्दै होला है।
पानी खुवाउनु नै सबैभन्दा ठुलो धर्म हो क्या। मैले भन्न जानिनँ के हो भन्थेँ कि दाइ, मर्दैन त्यही भएर होला, मर्दैन मर्दैन। कस्तो मजाको पानी आएको त है, टक्क पानी खाँदै भ्यू हेर्दै। धेरै धेरै धन्यवाद हाम्रो के भन्छ केशव पोखरेल ज्यूलाई है। दुखी पीडित त अनि यो के अरे उकालो हिँड्नेलाई त दुखी पीडित त भन्छ नि आमा, यत्रो उकालो थोरै खाँदै यस्तो पानी खुवाउने मान्छे धर्मै हो नि। आउनु म पानी खान्छु।
दाइ ट्याक्क लगाएर तपाईँहरू चाहिँ सिक्न सक्नुहुन्छ अलिकति। पानी चाहिँ एकदमै मिठो छ, अग्गरै मिठो। धन्यवाद हाम्रो केशव पोखरेलज्यूलाई। पानी खाइयो ट्याक्क लगाएर, पसिना चाहिँ राम्रै खालको आइरहेको छ। भ्यू हेर्दै टक्क माथि उक्लिँदैछौँ। वहीँ चौतारामै पुगिराख्ने होला यो सुन्तला त। स्यान्डल दिनुभएको सुन्तला। बजारको त के कुरा गर्ने, अघिदेखि बजारै देखाइरहेको छु दाइ मैले। ए, यस्तो बवाल देखिरहेको छु नि। अनि एउटा टिकटक हानेको, सो तपाईँहरू चाहिँ त्यो टिकटक हेर्नको लागि चाहिँ गएर।
अब 2 दिन पछाडि जाने बाटो देखाऊ।
अनि 2 दिन पछाडि जाने बाटो हो यो। यो देखिरहनु भएको छ नि बाटो यो हो यो। अरे यो ठ्याक्क यो बाटो जाने हो। हजुर, रोड रोडै होइन त नि, यस्तै बाटो जाने हो, थाहा मलाई। त्यहाँबाट गएर आफू आफू गाउँबाट झर्ने होइन। यस दाजुभाइहरू, त्यो पनि छिटै आउँछ। अनि यस्तै यस्तै भ्यू हेर्नको लागि चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गरिराखेको हुनुपर्छ है। टक्क लगाएर ल माथि जाउँ पहिला चौतारामा टक्क लगाएर बसेर अब सुन्तला खानुपर्ने हुन्छ। सेकेन्ड चौतारा पनि आइपुग्यो, आधी बाटो आइपुग्यो है। ए अँ, उ त्यो टुप्पा आधी बाटो चाहिँ त्यहाँसम्म हो। त्यहाँबाट चाहिँ हामी ऊ त्यो बाटो हुँदै झर्ने हो, त्यहाँ रोड हुँदै है होइन त। अल्छी लाग्यो क्या तपाईँलाई? खैरिनी जति माथि आयो उति राम्रो देखिन्छ। दाइलाई त के कुरा गरौँ, दाइको त जति हेऱ्यो उति राम्रो हाम्रो दाइ त है। पानी यहाँ नि हुनुपर्ने मेन भनेको, तर यहाँ चाहिँ छैन रहेछ। अब यहाँ बसेर हाम्रो सुन्तला जुन हाम्रो श्याम दाइले दिनुभएको थियो, टक्क लगाएर
सुन्तला भनेको खैरेनी हेरिन्छ कि छैन?
खैरेनी हेरिन्छ भनेको छेक्के मजाले, तर त्यही पनि आनन्द लिगिन्छ।
फरन फर हेर न।
हेर्नु न, ल हेर्नु दाजुभाइहरू, टक्क थोरी फुल्यो पयालाई, के सम्झना दिउँ त मायालाई। कस्तो हो गीत दाइ है? अस्ति हामी उहाँ पुगेर आए।
ए तिमीलाई हिजो गीत गिताउन ल त्यसलाई खोजिरहेको थियो त हिजो।
के गीत?
योगेशले अँ, गाउनलाई।
गीत? कहाँ?
ग्रुपमा योगेशले भिडियो पठाएको थियो नि, हेरेन र हिजो रातिको?
अँ, मैले त हेरिनँ नि।
हेर न आज गएर गीत गाउनु मान्छे चाहियो भनेर।
हो? योभन्दा अझै यो मिठो होला कि। पहिला पहिला सुन्तला खाँदा गेडै सुद्धा खाइन्थ्यो नि त। अनि अलिक ठुल्ठुलो दाइहरूले भन्नुहुन्थ्यो क्या हामीलाई, ला अब तेरो त त्यो सुन्तला पेटमा गएर उम्रिन्छ, त्यसपछि यो नाकबाट निस्किन्छ, बिरुवाहरू मुखबाट निस्किन्छ, कानबाट निस्किन्छ, पहिला चाकबाट निस्किन्छ भन्थ्यो क्या पहिला सानसानोमा। अब अहिले त बुझ्ने भयो नि त, केही फरक नपर्ने त।
केबाट निस्किँदैछ त?
हुँ?
केबाट निस्किँदैछ त?
लास्टमा निस्किन्छ त्यहीँबाट हो, तर बिरुवा भएर होइन, गाडी निस्किँदो रहेछ। धेरै बोले जस्तो लाग्यो। ल सुन्तला खाम के अरे, अब एकछिन यहाँ रेस्ट गरेर फेरि हाम्रो गन्तव्य लगभग यहाँनिर अब 20 मिनट होला है माथि।
पुग्छ तिमी 20 मिनट।
म मात्रै हिँड्ने त पुग्थ्यो, अब तपाईँको हिँडाइमा त अब कहाँ पुग्नु सकिन्छ त नि।
पुग्छ तिमी त पुग्छ, तिमी त सुपरम्यान हो नि।
ल यो चाहौँ। Thank you so much Shyam दाई। भिडियो त हेर्नुहुन्न तैपनि सम्झिरहेको छु सुन्तलाको लागि।
आधावटा त भएछ भने भोलिलाई पनि किनेर राखिदिनु है।
म त झोलामा सुन्तला किनेर हालेर लिएर आऊँ जस्तो लागिरहेको थियो। फेरि ए, तर मजा चाहिँ मजा हुन्छ कि टक्क है, यहाँ माथि बसेर टक्क भ्यू हेर्दै सुन्तला खान कम्ती मजा आउँछ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। बाटो एकदमै इजी छ, त्यस्तो विधि गाह्रो छैन।
होइन, भोलि आउँदाखेरि त एउटा बोतलमा पानी ल्याउनु पऱ्यो। त्यो बोतल आधी खाने आधी लुकाएर राख्नु पऱ्यो कि। पानी कहाँ बासी हुन्छ त नि भने के।
हुँदैन पानी त।
जहिले ल्याएर खानु भयो नि।
सही कुरा हो नि।
त्यत्रो जङ्गलमा जानु लुकाइ भयो नि।
तिर्खै मेटेन दाइ यार, यो सुन्तलाले यार, कस्तो झन् पानी तिर्खा लगाइदियो यार। मिठो चाहिँ दामी भयो। ल अब हामी चाहिँ यहाँबाट माथि उक्लिन्छौँ के अरे, एकछिन बसेर है त। मलाई छोडेर होइन त्यो मान्छे कहाँ पुगे, लास्ट पिछा फेर्छु भनेर उहाँ पुग्दै यार मान्छे त यार हरामी। फटा मान्छे टाढा खाने उहाँ छ होइन त, म यहीँ छु। ल अब अझै माथि जाँदैछौँ के अरे। जाडो महिनामा चाहिँ गोरुहरूलाई यसरी किल्ला गाडेर टक्क बारीमै छोडिन्छ कि, अनि जहाँसम्म लाग्छ साँझ परेपछि चाहिँ घर लिएर गइन्छ। तिमीहरू गोरु हो कि होइन भन त? गोरु होइन तिमीहरू है? गोरु हो नि, हो कि होइन? ल ल नरिसाउनु त, किन हेर के रिसाइरह होला आमा? हानिदिन्छ अहिले। अनि सायद तेरो सिङ छ भने हिरो बनाए, हँ बनाए हिरो बिहार देखाउँछु नि। हँ जुत्दिम, साँच्ची जुत्दिम। फेरि यसलाई झ्याउ हुन्छ भोलि, गोरु के अरे बारी जोत्नुपर्छ, अनि यसलाई अप्ठ्यारो भइहाल्छ नि फेरि। म पो हिँड्छु, यसले त काम गर्नुपर्छ बिचरा। फेरि यसलाई झ्याउ भयो भने कसले भयो भने धन्दै धन्दै हानिदिएको तँलाई। अझ हेरे, हेर्न अझ हेरे हो आम। हेर्दो रहेछ यार, आँखा फुटाइन्छ अनि। नहेरे फेरि जाला नि फेरि बेलेमा। साइक म चाहिँ गोरु लभर हो है फेरि, सानोमा खुब गोरु जोतेर आएको, जस्ट जिस्केको मात्र हो। ल हाम्रो डेस्टिनेसन लगभग लगभग आइपुग्नु लागिसक्यो है। हामी अझै त्यो बाँस घरनिर हो कि पुग्ने। अनि दाइले चाहिँ कति घन्टा रे?
1 घन्टा।
मैले कति भने अरे?
20 मिनट।
पुगिहाल्छु नि, पुगिहाल्छु नि, ढुक्क हो त।
ठाडै छ बाटो।
हार माने तपाईँले?
कहाँ हार त मान्नै मान्नु।
अनि विनोद भाइसँग हिँडेपछि हिँड्नु न। हार मान्नु हुन्छ विनोद भाइसँग हिँडेपछि।
त्यो त भने।
म त यहीँसम्म होला अन्त माकुरी अझै माथि रहेछ यार। ल अब यहाँबाट 20 मिनट, 25 मिनट, आधा घन्टा त्यहाँ माथि पुग्नुलाई। त्यहाँबाट सररै ओह्रालो हो।
अब त यहाँ आइपुग्यो नि त भाइ यार।
साँच्ची।
मैले मान्छेलाई साइको बनाइदिएको आज। आऊ त पानी खाने।
ए दाइ यार, फटा रहेछ तपाईँ त यार।
हामी यता नि यता अब। त्यो टुप्पामा।
औडा दाइ त यार। म साइको भइरह यार। थेत दाइ यार, यहीँ हो कि रोड फेरि मेरो मामा घर जाने बाटो यही हो। पानी खाने धाराको। कति मिठो पानी यार, हेत्तेरिका। ल हामी जान्छौँ त्यो डाँडामा हो।
त्यहाँ गएर अझै दामी भ्यू देखाउँछु तपाईँहरूलाई है त। बाटो हेर्नु दाजुभाइहरू कस्तो छ, सन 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 सन। मेरो गाउँ मामा घर जाने बाटो, गाउँ जाने बाटो। अनि हामीले क्याम्प गरेर बस्ने भनेको चाहिँ यही डाँडामा हो, जुन अहिले जाँदैछौँ। ठ्याक्क लाएर आँबु खैरेनी यस्तो बवाल देख्छ नि त्यहाँबाट। के हो दाइ, ओह्रालो त हिँड्नै सकेन नि त। खुट्टा त के दुख्यो ओह्रालो हिँड्दा त? दुख्यो होइन, यो पछाडिको ऊ चाहिँ दुख्यो।
त्यहाँ दुखाएन, यहाँ दुखायो कि यस्तो भएको।
लडेको ठाउँमा ए त्यहाँ के छ हुन्छ कहिले कहिले। ल हेर्नु कस्तो डेन्जर भिड छ यता तल। हामी जान्छ यता हो, देखाउँछु मैले तपाईँहरूलाई टक्क लगाएर। आमामामामामामा दाजुभाइहरू ल त हेर्नु अब खैरेनी ट्याक्क लाएर सब देखिन्छ यहाँनिर। हाम्रो घर पनि देखिरहेको मजाले। मनोकामना माथि, खैरेनी, भागे, आबु गाउँ, छिम्केश्वरी, 1700 सबै देखिन्छ यहाँनिर टक्क लगाएर। अझै ढाप्टर त्यही तुवालो लाग्यो अलिक बेसरी है, त्यही भएर अलिकति पर्फेक्ट रूपमा देखिरहेको छैन है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो आबु खैरेनी मेन डेस्टिनेसन चाहिँ यो हाम्रो। अब त्यहाँबाट चाहिँ हामी सिधै रोड रोडै हुँदै तल झर्ने भन्नुभएको छ अहिले। मजा आयो दाइ, मजा। अहिले ओह्रालो झर्दा चाहिँ गाँड फाट्छ जस्तो कि के हो। ओह्रालो झर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको छ।
भाइहरूले के के फाल्ने बान्ने पऱ्यो के थाहा हुन्छ।
अनि हाम्रो केटाहरूले यहीँ होइन क्याम्प गर्ने भने यहीँ बसेर क्याम्प गर्ने भनेर भन्थ्यो, तर यहाँनिर चाहिँ अलिकति हालत यस्तो घारी घारी छ होइन।
यहाँ हो, यहाँ
अनि ऊ त्यो निलो घरनिर त्यहाँनिर चाहिँ गर्ने भन्ने कुरो गर्नुभएको छ, देख्न सक्नुहुन्छ, हेरिरहनु हाम्रो सबै ब्रदर्स ग्याङहरूले भिडियो। हुन्छ बसौँ न एक दिन आएर बसौँ भनेको खै सबै आफ्नो काममा मात्रै बिजी छ।
त्यो घर भन्ने होइन, त्यो माथिको टुप्पाको भन्ने।
अँ त्यही बेस्ट हुन्छ होला है। ल ल ल अब हामी पनि बिस्तारै तल झर्छौँ। यस्तो यस्तो कुवाको पानी खान कम मजा हुन्छ दाजुभाइहरू, खानु भएको छ कि भएन? हामीले चाहिँ यसलाई कमेरो पानी भन्छ कि के भन्नुहुन्छ त तपाईँहरूले? कमेरो पानी भन्छ कि कमेरो पानी, कमेरोबाट निस्केको पानीलाई चाहिँ कमेरो पानी भनिन्छ। यस यत्तिको बासिन्दाहरूले चाहिँ यत्तिको गरिदिनु पर्छ कि, किनभने बाटो हिँड्ने मान्छे अथवा बाइकै ट्राभल गरेर आए पनि है पानी त्यस्तो लगाइरहेको हुन्छ नि त दाइ कुनै कुनै बेला है, कस्तो मजा हुन्छ यस्तो पानी खानलाई ट्याक्क लगाएर
पानी खायो, एकछिन रेस्ट गर्यो,
रेस्ट गऱ्यो। अनि हामी झर्ने बाटो म तपाईँहरूलाई देखाउँछु, अझै उतापट्टिबाट राम्रो देख्छ। यस्तो घुमाउरो छ नि आमा, हेर्न कस्तो दामी देखिन्छ। त्यही बाटो हामी जाने अहिले। सर्टकट नै हान्ने होला है कि रोड रोड हान्ने हो? तपाईँ त उड्छ होला, म त उड्न सक्दिनँ नि। हँ तपाईँ त उड्नुहुन्छ होला, म त सक्दिनँ, तपाईँको जस्तो जिउ छैन मेरो।
मान्छे 80 किलो पुग्न लागिसक्यो यार।
मान्छे 90 किलो पुग्न लागिसक्यो तपाईँ।
तिमी त स्विट 65।
65? आमा त्यस्तो भइदियो त हिरो म हिरो। ल ठिक छ, केही भएन, अब मोटाउनु मोटाइहाल्यो, अब घट्नु बिस्तारै त्यो हुन्छ नै है त। बिस्तारै घरतिर जाऊँ, अब लागौँ तलतिर। अब खैरेनी चाहिँ अब इन्डिङ इन्डिङ भयो भ्यू पोइन्ट। अनि तोरीबार देख्न सक्नुहुन्छ कस्तो बल देखिरह। हामी गएको चाहिँ ऊ त्यो चौतारा हुँदै त्यहाँबाट माथि गएको हो। यो डाँडाको टुप्पामा पुगेर यतापट्टि झरेको। खुट्टा चाहिँ राम्रै दुखिरह, एकदमै राम्रो बवालै दुखिरहेछ। अब फेरि बेलुका फेरि बल खेल्न पनि जानुपर्ने हुन्छ, अनि त्यही भएर बिस्तारै हिँडिरहेको छु। ल सर्लक्कै देखियो है।
फर्स्ट चौतारा हेर न।
फर्स्ट चौतारा उ त्यो भइहाल्यो, सेकेन्ड उ त्यो, थर्ड भयो, फोर्थ टुप्पा भयो, यत्रो घुमेर यहाँबाट आएर यहाँ अहिले है।
मान्नुपर्छ हामीलाई त महाकसम।
पनि हाफ हो नि क्या, हाफ।
हाफ नाटक दाइ, हाफ हाफ। भाइ कस्तो गर्छ नि त होइन हाफ। अनि हामी पछि जान्छौँ त्यहाँबाट यस्तरी घुमेर त्यताडि।
त्यो माथिको टुप्पो।
बर पिपल जाने हो, सकिन्छ ढुक्कले हो। ल अब घरैतिर गएर भेटौँ दाजुभाइहरू। अब बेसरी खुट्टा पनि राम्रै तरिकाले दुखिरहेछ है। अहिले चाहिँ हामी ट्याक्क लगाएर दाइको घर आइसक्यौँ। अनि धुलो मैलो भएको खुट्टा आमा हेर्नु त, हेट डेन्जरै भएको छ। अब बिस्तारै घरतिर लाग्छु म पनि। अनि फुटबल खेल्न जान चाहिँ अलिकति गाह्रो गाह्रै होला जस्तो आज चाहिँ। जान्न नै होला जहाँसम्म लाग्छ मलाई चाहिँ। हेरौँ के हुन्छ। गए पनि गएर नभए गएर कतै बाहिर चाहिँ निस्किन्छु, तर फुटबल चाहिँ खेल्न जान्न होला आज चाहिँ। Let's see, हेरौँ के हुन्छ। अनि त्यही नै होला आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुनुहुन्छ च्यानल बक्समा भनिहालेँ। सो आजको लागि चाहिँ बिदा लिन्छु। So bye guys, see you.